ल, आज पनि माङ याम्बक 2 मा लाग्यो। आज माङ याम्बक दोस्रो दिन। आज चाहिँ सम्भवतः मेवा बेसीमा हुने सम्भावना छ। ल, आज चाहिँ हिँड्दै हिँड्दै लागेको है। आज माङ याम्बकको दोस्रो दिन हामी,
हाम्रो मणिपुरमा एउटा शेर्मान लिङ्खिम छैन?
हजुर।
उहाँ र हामी एउटा।
ए, अर्थ लिङ्खिम सर ताप्लेजुङबाट आउनुभएको, पहिलोपटक आउनुभएको अरे।
प्रायः प्रायः हाम्रो भेट भइरहन्छ।
एकदम धेरै लागिराख्नु भएको छ। आज माङ याम्बकको हामी दोस्रो दिनमा मेवा आइपुगेका छौँ र ऊ पर चाहिँ हाम्रो गफाडी दाईहरू आउनुभएको। अहिले गुरुआमाज्यू चाहिँ यहाँ धान रोपिसक्नु भएर उतापट्टि जानुभएको छ। त्यही अवसर पारेर मैले भिडियो बनाइरहेको छु। मलाई यो चाहिँ म पनि काममा छु है भनेर देखाउनको लागि भिडियो बनाएको हो, माङ याम्बकमा छु भनेर देखाउनको लागि। ठ्याक्कै दिउँसोको 12:10 भइसकेको छ। माङ याम्बक घरमा खाजा टन्नै खाएको कारणले आज गुरु आश्रममा एकदम स्पेसल खाजाको थियो, चिउरा र माते लासे, बानाना र चिउरा होइन। त्यो भएको कारणले भोक लागेको छैन, एकदम डह्रो हुन्छ भन्छ नि त। मैले चाहिँ घरमा चाम्रे खाएर आएको छु, किनभने यो पहिला आमाको याद दिलाउने गरेको चाहिँ श्रीमतीले आज हिमसामाले चाहिँ चाम्रे बनाइदिनु भयो। पहिला पहिला मेवा आउँदाखेरि आमाले बिहान उठिसक्दा अघि चाम्रे पकाइसक्नु भएको हुन्थ्यो क्या।
आलुको चाना पनि थियो।
अनि आश्रम जाँदाखेरि चाहिँ आमाले कहिले चाउचाउ कहिले चाउमिन पकाइदिनु हुने, खुसी हुनुहुने क्या। अन्त चाम्रे पकाइराख्नुहुन्थ्यो, कहिले चाउमिन बनाइदिइराख्नुहुन्थ्यो होइन। आज त्यस्तै क्या, म फेरि जुरुक्कै उठेर अनुहार धोएर आउँदा त चाम्रे पो पाकिसकेको थियो। भक्कु खाएर आएको, घटेको छैन, तर भोक चाहिँ लाग्दैन, भुँडीमा पनि घटेको हुँदैन, तर हात खुट्टा चाहिँ नचल्ने क्या, के भएको छ त्यो?
बानी हिजोको अनि काम गरेको
बानी नभएर होला। फेरि सुताइ त दामी भएको थियो आज। ल, हाम्रो इलाम माबुबाट प्रत्येक वर्ष आउनुहुन्छ प्रशान्त साउदेन, साङबाङ वरुङ साबा। जे होस्, खुसी लाग्छ उहाँ आउनु भएपछि, एकदम जाँगर चल्छ।
पसिना देखेर होला।
तर तपाईँले प्रकाश साउदेनको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। प्रकाश साउदेन चाहिँ यहाँ खेतमा हिलोमा आएर काम गरेको देखेकै छुइनँ। तपाईँलाई चाहिँ धेरैले प्रकाश साउदेन पनि काम गर्नु आएछ भन्दो रहेछ। यस, प्रतिनिधित्व गर्नुभएको।
नामै काफी होला।
नाम चाहिँ प्रकाश, तर अँध्यारोमा मात्रै हुन्छ क्या। ल है दाजु। अहिले हामी मेवामा माङ याम्बक गर्दैछौँ। 1:20 भयो, अब खाना खाने टाइम हुनु आँट्यो। बिहानै पेट भरिभरि खाजा खाएको कारणले खाना खाने टाइम अलिक भएको छैन, माङ आज्ञा भएको छैन होइन। माबो भाइ, माबो भाइ भन्नुहुँदो रहेछ हाम्रो गुरुआमाको, गुरुआमाज्यूले चाहिँ उहाँ नरेन्द्र माबो। र हामी छौँ है साथीभाइहरू, तपाईँ पनि आउनुहोस् है यता माङ याम्बक गर्नको लागि।
त्यति भएपछि गो है।
पेट घटाउन मन छ भने तपाईँहरू बिहान बिहानै कुद्नुहुन्छ, गोल खेल्नुहुन्छ, के गर्नुहुन्छ, आउनुहोस् मेवा काम गर्नलाई, पेट यहाँ घट्छ। ल, हाम्रो खान्की सुरु भयो माङ याम्बकमा।
मिठो गरेर खानुहोस्। पानी खाने, पानी।
1:52मा खाना खाइसकियो। अब यी खाना खाएर भुँडी फुलाएर गपलक्क एकछिन आनन्द लिने हो। त्यसपछि फेरि माङ याम्बक सुरु गर्ने हो। यहाँ माथि हुनु हाम्रो बोजू, लिङ्खिम्नी बोजू। बोजूहरू त यसरी काम गर्नु आउनुहुन्छ, अनि केटाहरू चाहिँ कहाँ गयो गयो? कहाँ गयो गयो?
ल हाम्रो लेङ्खिम्ने बोजू। ल अब हामी यहाँ एकछिन आराम गर्ने हो। यता सबै खाना खाँदै हुन्छ। ल अब लाग्यो। इस हाम्रो यो सबै रोप्नुपर्ने हो, यो सुरु भएको छैन। यस्तो छ यहाँको खेत। मेवाको पनि अहिले पल्लो क्षेत्रको मात्रै रोप्न सकेको हो। अब यता तल बगरबाट सुरु गर्नुपर्ने। अब यो सबै उखालेर दाल छर्नुपर्ने यस्तो छ है। माङ याम्बकमा सरिक भइदिनु होला सबै सम्पूर्ण महानुभावहरूले, हामीलाई हेर्नुहुनेहरूले। खन्दैछन् शालिग बन्ने ठाउँहरू, तल शालिग बन्छ, मागरको शालिगहरू बन्ने ठाउँ।
10-15 वर्ष।
है हाम्रो विष्णु दाई, कर्ण दाई काममा गर्दै हुन्छ। खाना भर्खर 1:20 खाना खाइसकेर काम लाग्यो, काममा लाग्यो है। यो नाली पनि सफा गर्नुपर्ने छ। यो बाटो फुलङ्गी पनि पुग्ने भयो। यस्तो छ, दैनिकी चलिरहेछ है। दाल छर्ने काम भइरहेछ है। दाल छर्दै
जम्मा त 12 कता पुग्यो होला।
करिब 1:20 खाना खाइसकेपछि यो बगर लाइनको लगभग आधा भन्दा आधा त होइन, सुरुवात चाहिँ भएको रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 10 कन्ला चाहिँ रोप्ने काम भयो र दाल छर्ने काम पनि भइरहेछ, दाल छर्ने काम पनि भइरहेछ।
शालिग बनाउने ठाउँ देख्नु भएको छ।
र मेरो हालत चाहिँ यस्तो छ, ढाड दुखेर थामिन सक्नु छ। बिहानदेखि कोदालो चलाएको चलाएकै छ। आज चाहिँ पन्जा लिएर आएको, तैपनि यहाँनिर फोका उठिगयो, यहाँ दुख्दैछ। अनि यताको फोका चाहिँ यहाँ पुरा पिचपिच गइरहेछ। यो हिजो खुट्टा हेरी थामिन सक्नु छ। फेरि यहाँ चाहिँ अलिक उयो रहेछ क्या, रोडा ढुङ्गा। यहाँ धान रोप्ने हुनुहुन्छ। यहाँ पहिला हामी सँगै पढ्ने रिता न्योङको आमा, उहाँ निकै अगाडिदेखि लाग्नु भएको छ यहाँ धान रोप्नु। त्यस्तै छ है हजुरहरू। माबुको एकमात्र कतिजना आउनुभएको छ अरे माबुबाट? 101 जना आउनुभएको छ माबुबाट, 101 जना।
जानु माथि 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 जानु। ल ल ल, यहाँ बसेर रोपेर हामी छौँ, तपाईँहरू जाँदै गर्नु,
हाम्रो लक्ष्मण बान्जाको सक्रियता।
तपाईँहरू जाँदै गर्नु।
ल अब चाहिँ हामी खेतबाट चाहिँ फर्केको, तर अब माथि गएर फेरि अर्को काम छ, मकै भाँच्नुपर्ने।
धेरै भयो।
अँध्यारो आँखा देखिन्जेलसम्म काम हुन्छ, मकै भचाउनु पर्ने काम छ।
हामी दुई चारजना बाउसेहरू चाहिँ एकछिन बसेका थियौँ। उहाँहरू सबै टिमहरू माथि मकै भाँच्न गइसकेका छन्, कोही घाँस काट्न गइरहेका छन्। हामी चाहिँ अब मात्रै जाँदैछौँ है। यस्तै छ माङ याम्बक। तपाईँलाई पनि माङ याम्बक गर्न इच्छुक र मन छ भने चाँडोभन्दा चाँडो आउनु होला, किनभने यस्तो सुनौलो अवसर फेरि पनि फेरि फेरि प्राप्त गर्न सकिँदैन। यो चाहिँ
वर्षमा एकचोटि मात्रै,
वर्षमा एकपटक, अरू पनि कामहरू त हुन्छ तर रोपाइँ चाहिँ।
सकेसम्म वर्षमा भ्याउँदा त
र अर्को कुरा यो चाहिँ अब एउटा अवसर चाहिँ कस्तो भने गुरु गुरुआमाहरूसँगै काम गर्ने अवसर चाहिँ फेरि फेरि आउँदैन यो जुनीमा। अर्को जुनीमा नि कोनिरो। ल है, अब गुरु गुरुआमाको उमेर उहाँहरूको समय पनि हामीलाई छोडेर जाने समय आइसकेको छ। त्यसर्थ एकदम तपाईँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। घाँस बोकेर गयो हे, एक एक मुठा घाँस यसो माथि गाडी भएको समय लानुपर्ने, माथि गुरु आश्रमको गाईहरूलाई त सबै घाँस बोक्दै घाँस बोक्नेहरू लाइनै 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 लाइन हुनुहुन्छ। ल है,
मेरो नाम पनि नरेन्द्र पालुङा छ है।
ल नरेन्द्र पालुङा आउँदै हुनुहुन्छ है।
Also share with me.
Hotel परदेशी ताप्लेजुङको मालिक।
विज्ञापन भइगयो त।
अनि गाडीको नाम चाहिँ के परे? मुकुमलुङ माङ्गे सेवा र उहाँकै गाडी ठ्याक्कै लिएर आउनु भएको छ। माङ्सेबुङ काम गर्नु पनि आउनु भएको छ, गाडी मालिक पनि, होटल मालिक पनि। अनि यहाँ नरेन्द्र पालुङा होटल परदेशीको मालिक पनि यहाँ घाँससँगै माङ याम्बक गर्नु आउनु भएको छ। नरेन्द्र सर, कति दिन भयो तपाईँ आउनुभएको? हजुर, 14 गते आएको भनेपछि आज त 19 गते, 15बाट सुरु, 6 दिन भयो, 5 दिन भएछ है। घाँस बोकेर आउँदै हुन्छ। ल म पनि जाँदैछु। यो ठुलो घाँस बोकेको छ भन्ने लाग्छ होला, ठुलो चाहिँ होइन, गाह्रो छ। दिउँसोदेखि बिहानदेखि खन्दा खन्दा माङ याम्बक गर्नु छ। यो चाहिँ अब यसरी घाँस ट्र्याक्टरमा जान्छ। लु यो ट्र्याक्टर अखलर पिक्लो घाँसेन थो गुरु आश्रम पेक।
टक्क खाने सबैले।